चर्के होइन हौ, राम्रो सजिलो देखिरहेछ त।
हाम्रो उमेरमा त दुई बात।
अर्ग्यानिक डुप्लिकेट पनि बनाउनु पर्छ के?
अर्ग्यानिक त खोइ।
अस्ति मैले त्यो डल्लीको बिहेमा लगाएर लगेको क्या। मान्छेले लाउँछ त मम्मी, अर्काको यस्तो कपाल नहुनेहरूले।
तर लेटाङमा छुना के त नि।
राम्रो देखेको रहेछ। बिहेमा जाँदा यही लाउनु है। राम्रो धेरै कपाल भएको जस्तो देखिँदो रहेछ क्या। सुहाएको जस्तो लागेन? साथी, welcome back to my YouTube channel. मेरो घरमा को आउनुभएको छ भन्ने कुरा हजुरहरूलाई मैले देखाइसकेको छु। यहाँ मेरो आमा आउनुभएको छ होइन, हजुरहरूले पनि देखिसक्नु भएको छ। म मेरो आमासँग गफ गर्दैछु, हेर्दै गर्नुहोस् है त मेरो भिडियो।
भाइ बोलाएको उता त आउँदैछ कि आउँदैछ?
आउँदै होला तपाईँलाई लिनु।
मलाई लिनु आउँछ कि आउँदैन? आएन भने बसिरहेको छु नि
छोरीहरूकै घरमा होइन? अन्त छोरीहरूकोमा बस्दा के भयो त नि?
जेठीकोमा जान्छु 5 दिन, माइलीकोमा आउँछु 5 दिन, बस्दै खान्छु नि। अब घरमा जान्छु 5 दिन। बुढी भएँ अब त, 60-61 वर्ष पुग्नु लाग्यो।
हेलो, नमस्ते, गुड मर्निङ। यहाँ चाहिँ हुनुहुन्छ मेरो मम्मी। आज मलाई भेट्न आउनुभएको छ। हिजै आउनुभएको थियो होइन मम्मी? अनि आजसम्म बस्ने, एक दिन बसेर आज जाँदै हुनुहुन्छ। तपाईँ त कति राम्रो देखेको छ मम्मी, होइन?
संसारको हिरोनी हो।
हिरोनी हो नि, सुपर हिट हिरोनी होइन? अनि त आफ्नो मम्मीहरू त सुपर हिट, सबैभन्दा सुन्दरी लाग्छ नि त होइन मम्मी?
छोरीहरू पनि राम्रै छ।
राम्रै हुने हो हामी।
म त डल्ली डल्ली।
डल्ली भए पनि राम्रै हुनुहुन्छ नि त।
डल्ली छु। मेरो आमाले डल्ली नै जन्मायो।
डल्ली भए पनि सुन्दरी, जस्तै भए पनि आँखा नदेख्ने, नेप्टे चेप्टे डल्ली होस् भए पनि आफ्नो आमा प्यारै लाग्छ, राम्रै लाग्छ।
जस्तै नराम्रो पनि राम्रो हुन्छ। मेरो छोराहरू छ दुई भाइ।
अन्त नि।
मेरो नातिनी छ।
61 वर्ष पुग्नुभयो है मम्मी नि? 61। हाम्रो जमाना जुके खानु भयो नि।
बुढी भएँ अब त।
अन्त अब हामी नै बुढेसकाल लागिसक्यौँ। तपाईँ
जेठा, तेरो भाइ के गर्दैछ होला?
धेरै सम्झेको छु होइन? के भन्नुहुन्छ ल छोरालाई?
छोरालाई राम्रो काम गर्नु, बस्नु, सोचेको कुराहरू पुरा होस्।
अनि बाउ आमाले आशिष लागोस् होइन?
बाउलाई बाबालाई आशिष दिएको लागिजाओस्।
सुख शान्ति भएर बसोस् होइन?
इष्टमित्रले देख्दाखेरि।
टाढो भए पनि याद आउँछ, खाँदा बस्दा आउँछ कि आउँदैन?
आउँछ, सम्झना आउँछ नि छोराछोरी।
याद आउँछ, के गर्नु अब, नकमाई पनि नहुने, कमाउनै पर्यो।
कमाउनु पर्यो।
कसले दिन्छ अब? छोरी मान्छे भए पो अरूको बिहे गरेर जाने, छोरा मान्छे त कमाउनु पर्यो, आमा बाउलाई दिनु पर्यो।
दिनु पर्यो।
अन्त त्यही भएर ठिकै छ, अहिलेसम्म राम्रै हुनुहुन्छ होइन?
राम्रै छु। यसो बाथले गर्दा दुःख पाउँछु घरिघरि।
खुट्टा दुख्छ नि त होइन?
दुःख पाउँछु।
खुट्टा दुख्छ त्यही मात्रै हो, नत्र सन्चै हुनुहुन्छ होइन?
सन्चै छु। मलाई रोग त लाग्दैन र। बच्चाहरूलाई दुःख होला, आफू त लागिन्जेल म त खाइरहन्छु।
अन्त बोजूलाई के भन्नुहुन्छ? कोखुलाई के भनेर सम्झिनुहुन्छ?
कोखुलाई सम्झिरहेको छु, मेरो आमा बुढी भए पनि।
पहाडमा हुनुहुन्छ होइन? भेट्नु आउँदै हुनुहुन्छ नि त।
भेट्नु आउने भन्छ, अब कहिले आउने हो, माइला नानाले कहिले पुऱ्याउने हो।
भेट्नु आइहाल्छ नि।
मेरो आमा सम्झिन्छु नि।
धेरै सम्झना होइन, आमालाई मिस गरिरहनु।
सबैजनालाई सम्झना मेरो। म बुढी भए पनि।
उहिलेको समय सम्झेर अहिलेको समय के फरक लाग्छ तपाईँलाई?
धेरै फरक नि हो, धेरै फरक। बुढेसकालले छुयो।
ल पनि केही त छ नि त फरक, होइन?
फरकै छ।
अब उतिखेरको अब समय।
मेरो दुई भाइ छोरा, दुई बहिनी छोरी, नातिनी, बुहारी, मेरो श्रीमान सबैजनालाई राम्रो होस्, रक्षा गरोस् भगवान्ले। सुख शान्तिले बस्नु पाऊँ, बाँचिन्जेल नबाजौँ, नजुझौँ।
झैझगडा नगरौँ, होइन?
मेरो
चिटो मिठो खाउँ, के अरे मम्मी?
छिटो पिठो खाउँ।
छिटो पिठो खाउँ, खाए नखाए पनि खाए जस्तो हौँ, होइन? अन्त
मेरो छोरा दुई भाइ छौ तिमीहरू, जेठा छोरा, कान्छा छोरा, नमिलेर बस। म बाँचिन्जेल त नबाज है।
लाग्छ।
नबाज है।
देख्नु नपरोस्, होइन?
जेठाले कमाउने, कान्छाले नकमाए पनि राम्रो भएर बस्नु।
बस्नु, मिलेर बस्नु।
नमान्नु, कमाएन भनेर। अब के गर्नु?
त्यस्तै हो।
भन् भन्दा अब त्यस्तै हो, आफ्नो विचार।
अन्त समय नै अब त्यस्तै छ त, बिस्तारै कमाउँछ नि त, कमाएर दिन्छ।
अब नाति नतेना देख्ने बेला भयो।
देख्ने बेला। अन्त बोजू, नातिनीको पनि बोजू, नाति पनि आउने हो कि नातिनी आउने, होइन?
जे आउँछ टेन्सन राम्रो होस्, छोराको होस्।
ठिक छ, होइन? त्यही राम्रो, होइन?
त्यही राम्रो।
अहिले चाहिँ छोरा होस् कि छोरी होस्, त्यो पक्षपातै हुँदैन, होइन? अहिले त छोराले पनि माया, नातिले पनि माया गर्छ, नातिनीले
मेरो ज्वाइँ चेलाहरू पनि राम्रो होस्, भगवान्ले रक्षा गरोस्। दोस्रा देशमा बसेको छ, कोही घरमा बस्छ, जेठा ज्वाइँ रक्षा गरोस् भगवान्ले, सोचेको कुरा होस्।
मैले दिएको आशिष सबै लागोस् भनौँ।
मेरो नाति नतेनाहरू पनि छ, सबैजनालाई यो संलग्न सबै रक्षा गरोस् भगवान्ले। कहिले बिमारी पनि नहोस्, सुन्नु पनि नपाऊँ। बिमारी भयो भने टेन्सन हुन्छ बुढी मान्छे।
अनि पिर हुन्छ, होइन? कि देख्दै नदेख्नु, देखेपछि पिर लाग्छ। त्यही हो, मान्छेको सबैको मन त्यस्तै हो क्या मम्मी, तपाईँको मात्रै होइन, हाम्रो पनि। हामीलाई पनि दुख बिमार भयो भने चिन्ता हुन्छ, पिर हुन्छ, मन लाग्दैन।
मलाई पनि भगवान्ले रक्षा गरोस्।
हाम्रो मम्मीलाई पनि सबै भगवान्ले पनि आयु लामो दियोस्।
नपाऊँ।
हाम्रो आशिष त लाग्दैन, तर
धेरै धेरै त थोरै थोरै
हामीले दिएको आशिष त लाग्दैन होला, तर पनि
लाग्छ।
अझै योभन्दा अझै सुन्दरी हुन सकौँ।
अब सुन्दरी त यत्तिकै होला अब।
राम्रै हुनुहुन्छ।
आँखा पनि ऊ के जाति अरे, खरायोको।
त्यस्तो होइन, त्यस्तो देखिँदैन, राम्रो देखिन्छ।
रोग लाग्यो मलाई आँखामा।
तर पनि ठिक छ मम्मी।
टेन्सन छैन।
हजुर, राम्रो छ हजुर।
टेन्सन छैन।
हामी बोजूसँग गफ गरेको आउनु। ल, त्यो केही छ बाँकी भिडियोहरूमा।
तिमीहरू पनि दिदीबहिनी दुईजना छौ, राम्रो मिलेर बस।
ओके।
दिनु खुवाउनु नसके पनि टेन्सन नगर्नु।
छैन त्यस्तो।
अब जे पाउँछ त्यस्तै खाने।
अब त सन्तोकले गर्दा पनि 10-12 दिन त भोकै पनि बसिन्छ होला हौ।
मिलेर बस्नु, मेरो प्रार्थना त्यति हो।
ठिकै छ।
दाजुभाइ पनि मिलेर बस्नु।
तपाईँको आशिष लागोस् हामीलाई, होइन? अझै पनि लागिरहेको छ, आमाले दिएको आशीर्वाद, बाबाले दिएको आशीर्वाद।
पर्छ।
बाउ आमाले नजन्माएको भए हामी यहाँसम्म आइपुगिँदैन थियो होला, मम्मीसँग यसरी बस्न पाइँदैन थियो होला, होइन? अनि जन्माउनु भयो, हुर्काउनु भयो। अनि अब सानोतिनोमा अब त्यो भइहाल्छ, चकचक हुँदाखेरि कहिले कहिले कराइ पनि खाइयो, कुटाइ पनि खाइयो होला, होइन? त्यो छोडिदिउँ, त्यो सानोको कुरा छोडिदिउँ, होइन? तर ठुलो भयौँ, अब त ज्ञानी भयौँ, अनि आमा बाउले भनेको कुरा मान्यौँ, त्यसमै खुसी छौँ। धन्यवाद, होइन?
अब बोल्नु नजाने पनि, जाने पनि।
केही छैन, बाउ आमाले भनेको कुरा त केही नै छैन, होइन? सुख शान्ति।
आमा त नक्कली हुन्छ भनेर नसोच्नु होला।
यस्तो नक्कली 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 त भन्ने कुरै न हो। राम्रो सुन्दरी, बाउ हिरो, आमा हिरोनी, होइन? हाम्रो लागि त सबै आमा हिरोनी, सुपर हिट हो।
एक मात्र सुन्दरी।
हामी त यहाँ ल।
त पनि आइज यहाँ।
अब मम्मी र मेरो बाँकी भिडियोमा भेट्ने, होइन मम्मी? अर्को भिडियोमा भेट्ने। अब आजको दिन सकियो हाम्रो कुराकानी।